अब चाहिँ हामी एङ्गल बिट्विन टु लाइन्सको कुरा गर्न गइरहेछौँ। यहाँनिर हामीसँग दुईटा लाइन छ, L1 N1, L2 N2। L2 N2 को एङ्गल चाहिँ एक्स एक्सिससँग थीटा 2 छ, L1 N1 को थीटा 1 छ र यिनीहरू एउटा पोइन्ट एमा मिट हुन्छन् र यिनीहरूको बिचको एङ्गल चाहिँ फाइ छ। अब यिनीहरूको बिचको एङ्गलको फर्मुला भनेको tan phi is equals to plus minus m1 minus m2 by 1 plus m1 into m2 हुन्छ, जहाँ m1 र m2 चाहिँ लाइन 1 को स्लोप m1 हो, m2 भनेको लाइन 2 को स्लोप हो। यसको अब प्रुफ हेरौँ। Let y is equals to m1x plus c1 and y is equals to m2x plus c2 be the equation of two lines, हैन, टु लाइन्स को इक्वेसन भयो। Let the lines be N1AL and N2AL2 meeting x-axis at L1 and L2. So angle A L1X भनेको थीटा 1 छ and angle A L2X भनेको थीटा 2 छ। Therefore tan theta 1 लाई हामी m1 मानौँ and tan theta 2 is equals to m2 भयो। अब के छ त भन्दाखेरि हामी phi is equals to theta 1 minus theta 2 लेख्न सक्छौँ। कसरी त? सपोज यो एङ्गललाई मैले x माने भने x plus theta 1 भनेको कति हुन्छ? 180। त्यसै गरी phi plus theta 2 plus x भनेको पनि 180 डिग्री हुन्छ। सो यो दुईटालाई इक्वल गरिदियो भने theta 1 is equals to phi plus theta 2 plus x हुन्छ, x x काटिन्छ, phi भनेको कति हुन्छ? थीटा 1 माइनस थीटा 2 हुन्छ। सो अब दुईतिर tan युज गऱ्यौँ भने tan theta 1 minus theta 2 यो भनेको कति आउँछ त? Tan theta 1 minus tan theta 2 by 1 plus tan theta 1 into tan theta 2 आउँछ। सो यो भनेको m1 minus m2 by 1 plus m1 into m2 आउँछ। अब phi भनेको के भयो त? त्यसो भए tan inverse m1 minus m2 by 1 plus m1 into m2 भयो। If we consider, यदि हामीले के कन्सिडर गऱ्यौँ L1 A N2, suppose हामीले यो कन्सिडर गऱ्यौँ अरे एङ्गल बिट्विन the lines भनेर यो कन्सिडर गऱ्यौँ भने सपोज यसलाई चाहिँ मैले एकछिनको लागि फाइ मानिदिएँ, यो पनि त आखिर एङ्गल बिट्विन लाइन्सै हो। LA N1 र LA N2 को बिचको एङ्गल फाइ पनि त हो, यो पनि त हो होइन। सो यहाँ के गर्न सकिन्छ त? If you consider, यसलाई कन्सिडर गऱ्यौँ भने के हुन्छ त? यसलाई मैले फाइ 2 मानिदिएँ भने फाइ 2 भनेको कति हुन्छ त? 180 माइनस फाइ हुन्छ। So if you consider L1 A N2 भनेपछि L1 A N2 consider भयो भने यो फाइ 2 आयो। सो L1 AL2 भनेको कति हुन्छ? 180 माइनस फाइ हुन्छ। So tan angle L1 AN2 भनेको tan 180 minus phi भनेको कति हुन्छ त? Minus tan phi is equals to minus m1 minus m2 by 1 plus m1 into m2 हुन्छ। यो भनेको कति आयो त? सो यहाँनिर फाइ भनेको कति आयो? Minus tan inverse m1 minus m2 by 1 plus m1 m2 भयो। So therefore angle बिट्विन लाइन्स भनेको कति हुने रहेछ त? Tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2। So यहाँबाट के देखिन्छ? पोजिटिभ भ्यालुले हामीलाई एक्युट एङ्गल दिन्छ, नेगेटिभ भ्यालुले हामीलाई अब्ट्युस एङ्गल दिइरहेछ, हैन। अब पर्पेन्डिकुलर कतिखेर हुन्छ त भन्दाखेरि सपोज पर्पेन्डिकुलरको हेऱ्यौँ भने tan 90 degree भनेको 1 बाई 0 हुन्छ। So 1 by 0 is equals to m1 minus m2 by 1 plus m1 into m2। यो भनेको के आयो त? 1 plus m1 m2 is equal to 0 भनेपछि m1 m2 is equals to minus 1। Parallel कतिखेर हुन्छ? प्यारललको कन्डिसन भनेको tan 0 is equals to 0, so 0 is equals to plus minus m1 minus m2 by 1 plus m1 into m2। यो भनेको m1 minus m2 is equals to 0, m1 is equals to m2 भयो भने चाहिँ यो एकअर्कासँग प्यारलल हुन्छ। यदि अर्को कन्डिसन हामीले के कन्सिडर गऱ्यौँ भने let the equations of lines be in the form a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0 छ भने एंगल बिट्विन देम भनेको tan inverse minus a1 by b1 plus a2 by b2 divided by 1 plus a1 a2 by b1 b2, plus minus छँदैछ, is equals to tan inverse a2 b1 minus a1 b2 by a1 a2 plus b1 b2 plus minus. So यो हुन्छ। यो चाहिँ हाम्रो के भयो त? अब यहाँनिर पनि पर्पेन्डिकुलर हुनको लागि के भयो त? tan 90 भनेको 1 बाई 0 भयो। सो यहाँनिर के भयो? a2 b1 minus a1 b2 भनेको a1 a2 plus b1 b2 भनेको 1 बाई 0। सो यहाँनिर के हुनु पर्यो? A1 a2 plus b1 b2 is equals to 0 भने लाइन पर्पेन्डिकुलर हुन्छ। प्यारलल हुनको लागि tan 0 भनेको 0 के हुनु पर्यो? प्यारलल हुनको लागि a2 b1 minus a1 b2 by a1 a2 plus b1 b2 is equals to 0 भयो। So a2 b1 is equals to a1 b2 अथवा a1 by a2 is equals to b1 by b2 भयो भने चाहिँ हाम्रो लाइन्सहरू प्यारलल हुने रहेछ। Ax plus by plus c is equals to 0। So यो लाइनको स्लोप भनेको कति हुन्छ त? स्लोप अफ यसलाई 1 मान्यौँ भने स्लोप अफ 1 भनेको माइनस ए बाई बी हुन्छ। Let equation of line parallel to 1 be y is equals to mx plus b हुनु पर्यो, mx plus c। अब स्लोप अफ लाइन 2 भनेको कति छ त? यसलाई मैले 2 माने भने यसको स्लोप m छ। अब 1 र 2 प्यारलल हुनु छ भने m is equals to minus a by b हुनु पर्यो, दुईटाको स्लोप इक्वल हुनु पर्यो। सो इक्वेसन 2 के हुन्छ त अब? Minus a by b plus a by bx plus c भनेको by plus ax is equals to bc अथवा यो भनेको ax plus by plus k is equals to 0, जहाँ के चाहिँ माइनस बिसी छ। सो यो कन्डिसन हुनु पर्यो। अथवा के भन्न सकिन्छ त? Ax plus by plus c equals to 0 को प्यारलल लाइन भनेको ax plus by plus c भन्दा अरू कुनै भ्यालु प्यारलल लाइन दिन्छ, अथवा सी भयो भने यसले कोइन्सिडेन्ट लाइन दिन्छ, कोलिनियर दिन्छ, नभए यसले के दिन्छ त? प्यारलल लाइन दिन्छ। अर्को छ perpendicular line perpendicular to ax plus by plus c equals to 0। अब यहाँ पनि यसको स्लोप कति छ? माइनस ए बाई बी छ। Let y is equals to mx plus c be line perpendicular to 1 हैन। अब यसको स्लोप के हुनु पर्यो त भन्दाखेरि यम छ, m into minus a by b भनेको माइनस 1 पर्यो, किनभने पर्पेन्डिकुलर केस के छ? m1 m2 भनेको माइनस 1 हुनुपर्छ, अघि भर्खर हामीले प्रुभ गऱ्यौँ।
यो भनेको एम, एमको भ्यालु के हुनु पर्यो त? M is equals to B by A हुनु पर्यो। सो यो भ्यालु चाहिँ यो इक्वेसनमा सब्स्टिट्युट गऱ्यौँ भने y is equals to B by AX plus C, AY is equals to BX plus AC, भनेपछि AY minus BX minus AC is equals to 0 हुने भयो, अथवा AY minus BX plus K is equals to 0, जहाँ के भनेको चाहिँ माइनस एसी छ। यसले चाहिँ हामीलाई लाइन पर्पेन्डिकुलर दिने रहेछ, हैन? ठिक छ। अथवा यसलाई अर्को तरिकाले लेख्दा BX minus AY plus AC is equals to 0 र एसीलाई के मान्दा भने के is equals to AC मान्दा भने एउटै कुरा हो, कुनै फरक पर्दैन, माइनस प्लसको कमन हो। अब यो इम्पोर्टेन्ट पोइन्ट अफ कन्करेन्सिज भन्ने छ, के के याद गर्नुपर्ने, दुई तिनवटा तिन चारवटा टर्म तपाईँलाई याद गर्नुपर्ने छ। एउटा भनेको अर्थो सेन्टर। अर्थो सेन्टर भनेको चाहिँ के हो भन्दाखेरि सपोज तपाईँले एउटा यसरी ट्रायङ्गल ड्र गर्नुभयो, हैन? ट्रायङ्गल ड्र गरेर अब यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर खिच्नुभयो, यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर खिच्नुभयो र यो पोइन्टबाट पनि एउटै पर्पेन्डिकुलर खिच्नुभयो। जुन पोइन्टमा यो मिट हुन्छ त्यसलाई अर्थो सेन्टर भन्छ। पर्पेन्डिकुलरहरू सपोज हरेक भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर तान्नु भने जहाँनिर पर्पेन्डिकुलर मिट हुन्छ त्यसलाई अर्थो सेन्टर भन्छ। अर्को छ सर्कम सेन्टर। सपोज अर्थो सेन्टर र सर्कम सेन्टरमा एउटा मात्रै फरक छ। सपोज मैले यसरी पर्पेन्डिकुलर ताने भने यो भागले यसले इक्वली डिभाइड गर्यो, यहाँ पनि पर्पेन्डिकुलर ताने यसरी इक्वली डिभाइड गर्यो, यहाँनिर पर्पेन्डिकुलर ताने यसले पनि इक्वली डिभाइड गर्यो भने जुन यो पोइन्ट छ तिनवटा मिट हुने पोइन्ट, तिनवटा लाइनहरू, यसलाई चाहिँ सर्कम सेन्टर भनेर भन्छ। अर्को छ इन सेन्टर। इन सेन्टर भनेको चाहिँ के हो भन्दाखेरि सपोज मेरो ट्रायङ्गल छ, मैले यसरी लाइन यसरी ड्र गरेँ कि यो एङ्गल बाइसेक्ट हुन्छ, त्यसै गरी यहाँ पनि यो एङ्गललाई बाइसेक्ट गर्यो, त्यसै गरी यो एङ्गललाई बाइसेक्ट गर्यो भने इन्टर्नल एङ्गलको बाइसेक्टरहरू मिट हुने पोइन्टलाई चाहिँ के भन्छ त? इन सेन्टर भन्छ। ठिक छ। अर्को छ सेन्ट्रोइड। सेन्ट्रोइड भनेको त तपाईँलाई थाहा छँदैछ। सपोज यो ट्रायङ्गल भयो, यो पोइन्टबाट मैले मिडियन खिचेँ, मिडियन, त्यसपछि यहाँबाट पनि मिडियन ताने र यो पोइन्टबाट पनि मिडियन ताने भने जहाँनिर यो तिनवटा मिडियनहरू मिट हुन्छ त्यसलाई चाहिँ सेन्ट्रोइड भनेर भनिन्छ।